साथीहरू, आज हाम्रो तल्लो घरमा चाहिँ घर छेप्ने छ अनि त्यही भएर म चाहिँ यहाँ डिउ बोकेर हिँड्दैछु। घर छेप्नेलाई हाम्रो चाहिँ आज कुखुराको व्यवस्था पनि छ यहाँ। यहाँ चाहिँ तरकारीको लागि मैले प्याज काटेर रेडी गरेँ अनि यता चाहिँ सलादको लागि रेडी गरेँ। अनि यहाँ चाहिँ टमाटर छ अनि अकबरे खोर्सानी छ, यो चाहिँ अचारको लागि। यहाँ चाहिँ आज हामीले खिम्ची बनाएर खाने, त्यही भएर खिम्चीको लागि चाहिँ खिम्ची साग छ। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। साथीहरू, म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। साथीहरू, अब दसैँ पनि आउन लाग्यो, तपाईँहरूको कस्तो आउँदैछ? हाम्रो चाहिँ अब आजदेखि सुरु हुँदैछ माटो, घरमा माटो लगाउने। म चाहिँ घर छेप्ने भन्छु, तर यतातिर चाहिँ अब माटो लगाउने भन्दो रहेछ नि, त्यही भएर मैले पनि माटो लगाउने भन्दैछु। आज हाम्रो पनि तल्लो घरमा माटो लगाउनु पर्ने छ। अनि हाम्रो अनिल चाहिँ गइसक्नुभयो, अब म पनि एकछिन सघाउन साथी गर्न जान्छु। साथीहरू, आज हाम्रो तल्लो घरमा चाहिँ घर छेप्ने छ अनि त्यही भएर म चाहिँ यहाँ डिउ बोकेर हिँड्दैछु। झोलामा एक झोला डिउ छ अनि ए बिबिका अघि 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 हिँड्दैछ। बिबिका र म चाहिँ जाँदैछौँ अहिले भर्खर। पख है बिबिका, कति साह्रो कुद्यो त्यो बिबिका चाहिँ। अनि हाम्रो यहाँ तल्लो घरको घर छेप्ने चाहिँ म चाहिँ चिसो सिसो लगेर जाँदैछु। छेपेर आदि बनाइसक्नु भयो क्या। अनि तल हाम्रो चाहिँ छरे भन्ने छाँगा छ है, छहरा छाँगा छहरा के भन्छ। अनि हाम्रो वस्तु चाहिँ अहिले यतापट्टि लिएको छौँ, यहाँनिर छ। बाख्राहरू पनि चरिरहेको रहेछ, बसिरहेको रहेछ, सुतिरहेको रहेछ कुनै। अनि भैँसीले चाहिँ हेर्दैछ, गाईले पनि। बिबिका चाहिँ बेसरी दौडियो त यहाँ। बिस्तारै जानुपर्छ है नानी, लड्छ है। बाटो चाहिँ एकदम यस्तो भिरालो छ, लडिन्छ भनेर। हाम्रो भट्टोमा चाहिँ यस्तो हुँदैछ है, बेसरी फल्दैछ यहाँ, पाक्न पाक्न लाग्यो अब। माथि हाम्रो घरमा चाहिँ बोल्दैछ विक्रम। वाउ, त आकाश कस्तो राम्रो देखेको। अनि अस्ति दिनको हावापानीले चाहिँ यसरी रुखको पत्ताहरू डाला नै यसरी फर्काइदिएको छ। यहाँ चाहिँ पुरा एउटा दुईटा अनि यो पछाडिमा एउटा घर छ, जम्मा तिनवटा घर आज छेप्नु पर्ने। हामी चाहिँ घर छेप्नु भन्छौँ, उता खोटाङतिर चाहिँ, यता चाहिँ फेरि माटो लाउने भन्दो रहेछन्, त्यही माटो लाउँदैछन् आज। उफ, घाम लाग्दा त गर्मी हुन्छ हौ यहाँ पनि। यहाँ अस्तिको दिन यहाँको मह निकालेको, अनि ऊ पर पर पनि छ मौरीको डुर, त्यहाँको निकालेको मह। रेडियो बजाएर पुरै घन्काउनु भएछ त। यहाँ पुकुली अघि अघि हिँड्दैछ, म यसको पछि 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 हिँड्दैछु। ए यता त लगाइसक्नु भएछ त, सेतो रातो दुइटै माटो। ए दसैँ लाग्यो हाम्रो तल्लो घरमा चाहिँ। अब हाम्रो पनि भोलि लगाउनु पर्ने छ माटो। हाम्रो चाहिँ भोलि, आज यहाँको चाहिँ नि रातो माटो मुछेर रेडी रहेछ। यसरी टाइगर चाहिँ यहाँ सुती बसेको रहेछ।
टाइगर।
यो खैरे यतापट्टि रहेछ, खैरे। ए कस्तो राम्रो बनाइसक्नु भएछ है। यहाँ चाहिँ यता घर पनि सक्नु भएछ अनि रेडियो बजिराखेको छ, त्यही भएर म उता चाहिँ गइनँ। अनि यताको घर पनि सक्नु भएछ। अब पल्लो घर रहेछ बाँकी। यहाँ जम्मा तिनवटा घर छ, तल्लो घरको पनि तिनवटा घर छ, हाम्रो पनि तिनवटा घर छ। मिठो भयो, अन्त आएर डिउ पनि खान थालिहाल्यो। खैरे किन बाटोमा सुतेको? यो पनि सकिएछ।
ए माटो लाउनेहरू त लु कतिजना हो माटो लाउने? एकजना, दुईजना, तिन, चार, पाँचजना। यहाँ चाहिँ रातो माटो लाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यो बाटो बिचमा त साइड साइडमा चाहिँ फुल छ, कस्तो राम्रो। माटो लाउनेहरू कसै यतातिर तिनवटा घर छ, माटो लाउने चारजना। यहाँ त दशमी फुल भन्दो रहेछन्, यो दशमी फुल, म चाहिँ सयपत्री फुल भन्छु। यो चाहिँ फुलेर यता त पहेँलै रातै भइसकेछ।
त्यसो गर पहिला अनिलहरू
यहाँ चाहिँ रातो लाउनु बाँकी रहेछ, सेतो त लगाइसक्नु भएछ। यहाँ चाहिँ आज हामीले खिम्ची बनाएर खाने, त्यो भएर खिम्चीको लागि चाहिँ खिम्ची साग छ, यहाँ पनि छ। यो चाहिँ खिम्ची सागै। खिम्चीको लागि यहाँ मैले लसुन प्याजको पेस्ट बनाएर लिएको छु। अनि यहाँनिर मकै के अरे चामलको पिठो चाहिँ सुकेको खोर्सानी।
ओखर बस्तीको त्यो सानो बसिहाल्यो नि।
खै उचाल्नु त खिम्ची।
आउन पनि
खिम्ची रेडी हुँदैछ अब यहाँ पुरै हो।
गरेर आयो नि।
बर्र गरेर
त्यही त उताबाट आयो, आउन चाहिँ
केशो साइलाले भने जस्तै उँभो भगाए उँभो मेरो पस्यो भने जस्तै कुरा नगर्नु।
आफ्नोमा चाहिँ लुण थिएन।
खिम्ची रेडी हुँदैछ।
अस्ति त्यो खोजी खोजी फेरि अन्तारे भनेको कुन हो?
त्यो बोजेको जोइ अनि त्यो।
हो, त्यसले चाहिँ त्यो अर्को छ नि एउटा फेरि
दुई
त्यो चाहिँ माथि बस्छ र क्या, त्यो चाहिँ बाउ रुएर हेरेर बस्छ र त्यो।
दुई घन्टा जति लाग्यो त्यो।
म चाहिँ प्याज र लसुनहरू केलाउन लागिरहेको छु। लसुनहरू पनि कति ठुल्ठुलो हौ यहाँको त, आम्मामा। प्याजहरू यत्रोसम्म छ, गाउँमै फलाएको, यहीँ फलाएको। घर छेप्नेलाई हाम्रो चाहिँ आज कुखुराको व्यवस्था पनि छ यहाँ, सानो खसी यहाँ पकाउनुलाई म रेडी गर्दैछु। यहाँ मसलाहरू रेडी छ यहाँ पनि।
हाम्रो पनि छन् क्या मासु खान त कहिले छेप्ने कमेर आज छेकौँ।
साथीहरू, आजको लागि मेरो भिडियो चाहिँ यति नै। अब फेरि अर्को भिडियोमा भेट्नुपर्छ। अनि मेरो भिडियो चाहिँ सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, like, comment, share and subscribe पनि गरिदिनु होला। साथै साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यति समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.